Menchhyayem Online TV.
Subscribe गरिदिनुहोस्।
युवा साथीहरूलाई म थोरै आग्रह के गर्न चाहन्छु भने, हामीले धेरै सपना देखेका छौँ, हामीले धेरै सपना साँचेका पनि छौँ, हामीले धेरै केही गर्ने अठोट सङ्कल्प केही हामीले लिएकै छौँ, पक्कै पनि हो त्यो। त्यसो भए थालनी अघि हाम्रो उपाध्यक्ष कमरेडले भने जस्तै सुरुवात आफैबाट गरौँ भने जस्तै थालनी युवाहरूबाट गर्नुपर्छ, सुरुवात युवाले नै गर्नुपर्छ र त्यो कहिलेबाट भन्दा आजैबाट गर्नुपर्छ, आजैबाट सुरुवात गर्नुपर्छ। हाम्रा थुप्रै कुराहरू छन्, हाम्रा थुप्रै मुद्दाहरू छन्, राजनैतिक मुद्दाहरू छन्, सामाजिक मुद्दाहरू छन्, सांस्कृतिक मुद्दाहरू छन्। त्यसैले नै हामी भेला भएका छौँ, त्यसैले हामी एउटा सङ्गठनमा आबद्ध भइरहेका छौँ, त्यसैले हामी एउटा पार्टीको छत्रछायामा आबद्ध भइरहेका छौँ। त्यसो भएको हुनाले यी मुद्दाहरूलाई सम्बोधन गर्ने गराउनेतर्फ तपाईँ हामी युवाहरू नै लाग्नु पर्दछ, युवाहरू नै जाग्नु पर्दछ, युवाहरू नै अघि बढ्नु पर्दछ। त्यसो भए आजैदेखि तपाईँ हामीले पनि एउटा सङ्कल्प बोक्नु पर्दछ। तेह्रथुम जिल्लाको तर्फबाट हामीले अघि भन्यौँ, यो विद्रोह गरेर चाहिँ यहाँ हाम्रो सचिव कमरेडले भन्नुभयो भर्खरै, हामीले विद्रोह गरेका हौँ। यो विद्रोह गर्नुपर्ने थुप्रै कारणहरू छन्, यी थुप्रै यावत मुद्दाहरू छन् जसलाई हामीले साकार बनाउनु पर्नेछ। त्यसको नेतृत्व अब तपाईँ हामीले लिनुपर्नेछ। म अलिकति तपाईँहरू जस्तै विद्रोही स्वभाव बोकेर देशको लागि केही गर्नुपर्छ होला, समाज परिवर्तन गर्नुपर्छ होला, समाज रूपान्तरण गर्नुपर्छ होला भनेर तपाईँहरू जस्तै अझै तपाईँहरूभन्दा धेरै युवा हुँदाखेरि, अझै सानो किशोर अवस्था हुँदाखेरि भनौँ, म 15 वर्ष, 14-15 वर्षको हुँदा यही श्री सिंहवाहिनी मावि यही अगाडि पर्छ, बजार छेउमा नजिकै छ बिचमा, त्यहाँ अध्ययनरत हुँदा 2045 सालमा अनेरासोबिउको एकताको पाँचौँ भन्थ्यो, तत्कालीन नेकपा मालेको भातृ संस्था थियो, पछि त्यो एमाले भयो। त्यो नेकपा मालेको भातृ संस्थामा आबद्ध भएर विद्यार्थी आन्दोलनबाट म तपाईँहरू जस्तै जोडिएर अहिलेसम्म निरन्तर निरन्तर त्यही विद्यार्थी आन्दोलनबाट जोडिँदै बिस्तारै कम्युनिस्ट पार्टीको सदस्य हुँदै त्यस पछाडि अहिलेसम्म पनि म त्यही निरन्तर एउटा लडाइँमा, निरन्तर एउटा बहावमा, जो एउटा हाम्रो उद्देश्य के हो भन्दाखेरि, अर्थात् मेरै पनि उद्देश्य के हो भन्दाखेरि समाज परिवर्तन गर्न सकौँ, समाजको रूपान्तरण गर्न सकौँ। हाम्रो देशमा धेरै खालको विभेद छ, हाम्रो समाजमा धेरै खालको विभेद छ, त्यो विभेदहरूको अन्त्य गर्न सकौँ। त्यसको लागि हामी एउटा असल कम्युनिस्ट बन्न सकौँ, असल एउटा कम्युनिस्ट कार्यकर्ता बन्न सकौँ। त्यो हिसाबले, त्यो ध्येयले नै अहिलेसम्म यो आन्दोलनमा एकाकार भइराखेकै छौँ। म पनि त्यसरी नै लागिरहेको छु। खास गरेर हामी मान्छे भएर मान्छेकै लागि मान्छे जस्तो भएर बाँच्न नपाउने अवस्था यो संसारमा छ। त्यो व्यवस्थाले गर्छ, त्यो त्यस्तो खालको व्यवस्थाले ल्याउँछ। त्यो थुप्रै खालका मान्यताहरू छन्, निरङ्कुश तन्त्र चलाउने मान्यताहरू पनि छन्। पुँजीवादी चरणमा अहिले हामी छौँ, अहिलेको नेपाललाई त्यो गन्दा हुन्छ जहाँ चाहिँ सरकार मौन बस्छ, चुपचाप बस्छ, जनता के भइरहेको छ मतलब गर्दैन, होइन? अरू केही हो भन्यो भने यो यस्तै हो, यो भाग्यको खेल हो भनेको छ। अर्काले अर्कालाई शोषण गरेर, दमन गरेर एउटाले अमन चैन गरिरहेछ, एउटा मरिरहेछ, एउटा भोकभोकै तिर्खाइ मरिराखेको छ। यस्तो खालको असमानता, यस्ता खालका विकृति, यस्ता खालका विसङ्गतिलाई चिरेर सबैजना मान्छे हाँस्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, सबैले आर्जन गर्न पाउनुपर्छ, सबैले रोजगारी पाउनुपर्छ, सबैले उत्तिकै मान्छे नै भएर जिउन पाउनुपर्छ, सबैले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ, सबैको मानव अधिकार अर्थात् मान्छे भएर बाँच्ने पाउने अधिकार उत्तिकै हो। यो सबै ग्यारेन्टी राज्यले गर्नुपर्छ। त्यसको लागि राज्यले हस्तक्षेप गर्नुपर्छ, त्यसको लागि राज्य अग्रसर हुनुपर्छ, सरकार अग्रसर हुनुपर्छ भन्ने खालको व्यवस्था ल्याउने धेरै छ। तर छोटकरीमा यस्तो सबै जिम्मा सरकारले ल्याउनुपर्छ भन्ने खालको व्यवस्थाको लागि हामी लडेका हौँ र हामी कम्युनिस्ट भएका हौँ। त्यो व्यवस्था अहिलेसम्म आउन सकेका छैन। मैले भने 45 सालतिर म अनराष्ट्रिय एकताको पाँचौँको सदस्य भइराख्दाखेरि हाम्रो यहाँ उपसचिव कमरेड हुनुहुन्छ, हामी सँगै विद्यार्थी राजनीति गरेका, उहाँ अहिले हामी सँगै छौँ, जिल्ला कमिटीमा पार्टीको राजनीति गर्दैछौँ हामी सँगै। त्यतिखेर हामीसँग पनि धेरै जोस जाँगर थियो, हामीले केही केही कुरा जति बुझ्यौँ, तर समाजको लागि केही रूपान्तरणको लागि हामी लाग्नुपर्ने रहेछ भन्ने त्यतिखेर थियो। त्यो बेला पञ्चायती व्यवस्था थियो, कठिन थियो, काम गर्न गाह्रो थियो। हामी 5 जना पनि धेरै लुकेर माथि माथि छखली टारभन्दा अलिक माथि, यता माथि आले टारभन्दा माथि जङ्गलतिर गएर हामीले मिटिङ गर्थ्यौँ। त्यस्तो अवस्था अहिले छैन। तर युवा साथीहरूलाई अहिले म के आग्रह गर्न चाहन्छु भने हामी त्यो लामो निरन्तर लडाइँको त्यो बाटोमा हामी अहिले पनि लागिरहेका छौँ, अविच्छिन्न हामी त्यही बाटोमा लागिरहेका छौँ। हामीले सोचेको धेरै कुराहरू परिवर्तन हुन बाँकी नै छ, तर राजनैतिक रूपले हामीले धेरै छलाङ के पाइस् त भन्ने कुरा हुन्छ होला। हामीले धेरै कुरा पाएका छौँ। पञ्चायती व्यवस्था ढल्यो, बहुदलीय व्यवस्था ल्याइयो, तर त्यो पनि अपुग रह्यो भन्ने हो। हामीले लोकतान्त्रिक गणतन्त्र ल्याउनुपर्छ भनेर हामी पञ्चायत व्यवस्था थाल्ने व्यवस्थाको आन्दोलनमा त लाग्यौँ, त्यतिले पनि पुग्दैन भनेर पुगेन पनि। त्यसैले 62-63 सालको आन्दोलन फेरि हामीले छेड्नु पर्यो। राजनीति गर्न केही कठिन थियो, केही माओवादी जनयुद्धमा लाग्नु भएको कोही अर्थात् तपाईँहरूले देख्नु भएको 46 सालको आन्दोलनलाई त धेरैले देख्नु भएन होला युवा साथीहरूको सन्दर्भमा, तर 62-63 आन्दोलनभन्दा अगाडि 52 सालदेखि 62-63 सालको राजनैतिक हाम्रो यो चक्रव्यूहमा हामी कोही न कोही त पऱ्यौँ होला, देख्यौँ होला, अवलोकन गर्न पायौँ होला। माओवादी द्वन्द्वकालमा हाम्रो जीवन निकै कठिन थियो। हाम्रो त के कठिन थियो, बन्दुक बोकेर हिँड्ने साथीहरूको अझै कठिन थियो होला, त्यो राजनीति गरेर हिँड्ने साथीहरूलाई झन् कठिन थियो होला। जे होस्, यी सबै कुराहरूले गर्दा थप राजनैतिक परिवर्तन नेपालमा चाहिन्छ भन्ने कुरा भयो र 62-63 को गणतान्त्रिक आन्दोलनमा तपाईँ हामी सहभागी भइयो। त्यस पछाडि हामीले ल्याएको एउटा ठुलो आमूल परिवर्तन, मैले आर्थिक रूपान्तरण, सामाजिक सांस्कृतिक रूपान्तरणको कार्यक्रम अझै धेरै हामीले ल्याउनु छ, तर 62-63 को आन्दोलन पछाडि हामीले ठुलो राजनैतिक क्रान्ति चाहिँ सम्पन्न गर्यौँ भन्ने हो। हाम्रो कम्युनिस्टकै भाषामा कुरा गर्ने हो भने एउटा जनवादी क्रान्ति, नौलो जनवादी क्रान्ति हामीले सम्पन्न गर्यौँ। त्यो जनताकै शासन हामीले ल्याएका छौँ भन्दा हुन्छ। संविधानमा हामीले त्यो लिपिबद्ध गरेका छौँ। आज तपाईँ हामी यही हलमा उपस्थित हुने मान्छे पनि, भएका मान्छे पनि राज्यको सर्वोच्च सबैभन्दा ठुलो पद भनेको राष्ट्रपति होला, संविधानले व्यवस्था गरेको त्यही हो। त्यो ठाउँमा पुग्न पनि तपाईँ हामी हैसियत कायम गर्न सक्छौँ। तपाईँ हाम्रो अधिकार छ। पहिला त त्यो थिएन। त्यो राजतन्त्र संविधानभन्दा पनि माथि, जन्मदैखेरि जस्तो सुकै भए पनि उही राजा हुने यस्तो कुराहरू थियो। तर त्यो त परिवर्तन हामीले ल्यायौँ। त्यो हिसाबले हेर्दाखेरि हो भने असाध्यै राजनैतिक रूपले हामीले परिवर्तन गर्यौँ, परिवर्तन ल्यायौँ। राजनैतिक क्रान्तिको अभिभारा चाहिँ निकै ठुलो पुरा गर्यौँ भन्दा पनि हुन्छ। तर यहाँ हाम्रो देशमा चाहिँ यो राजनैतिक परिवर्तन ल्याउँदाखेरि के चाहिँ भएको थियो भन्दाखेरि हामी एक्लैले कम्युनिस्टले मात्रै यो क्रान्ति पुरा गर्न सकेका थिएनौँ। नेपाली काङ्ग्रेस पनि थियो, अरू अरू दलहरू पनि थिए। 7-8वटा दल मिलेर संयुक्त आन्दोलन गरिएको तपाईँ हामीलाई थाहा होला। त्यसो भएको हुनाले हाम्रो मात्रै हामीले सोचे जस्तो मात्रै फेरि व्यवस्था नआएको होला भन्न चाहिँ म त्यो किसिमले चाहिँ अलिकति भन्नुपर्ने हुन्छ होला भनेर कहिलेकाहीँ सोच्ने गर्छु। तर अब के भइदियो भन्दाखेरि पछाडि हामी नेकपा एमाले हुँदै, हाम्रो सन्दर्भको कुरा गर्दा हामी नेकपा एमाले हुँदै फेरि 2074 सालको निर्वाचनपछि नेकपा भयौँ। मैले छोटो एकदम उफ्रिँदै उफ्रिँदै कुरा गर्दैछु, सिलसिला अलिकति नमिल्ला, तर के भने हामी यो समय छोटो भएको हुनाले म अलिकति स्केप हुँदै जाँदैछु। हामीले सोचेको कुरा पुरा धेरै नभए पनि 2074 सालमा पुगिसकेपछि चाहिँ एउटा यस्तो धेरै आशावादी, यस्तो धेरै चाहिँ हामी एउटा खुसी हुनुपर्ने अवस्थामा पुग्यौँ भने 2074 सालको स्थानीय निकायको निर्वाचन पछाडि, स्थानीय तहको निर्वाचन पछाडि चाहिँ दुईटा कम्युनिस्ट पार्टीहरू एउटा हुने खालको कुरा भयो। त्यो तपाईँ हामीले देख्यौँ र तपाईँ हामीले भोग्यौँ। तपाईँ हामीले नै फेरि चुनाव दियौँ, कोहीले सूर्यमा कोहीले हँसिया हतौडामा गरेर पछि पार्टी दुईटा पार्टीलाई एउटै ठाउँमा ल्याइसकेपछि लगभग 2/3 छेउको नजिकको चाहिँ सरकार हामीले निर्माण गर्न सक्यौँ। त्यो सबैभन्दा ठुलो उपलब्धि नेपालको अहिलेसम्मको हामीले भन्नुपर्छ। संसारलाई एउटा चाहिँ चकित बनाउने खालको त्यो एउटा गठबन्धन थियो। त्यो पार्टी एकता अर्थात् पार्टीको गठबन्धन पछि एकता त 2075 सालमा भयो, तर निर्वाचनले जुन परिणाम 2/3 नजिक नजिकको परिणामको जुन मत चाहिँ हामीले अभिमत चाहिँ ल्याउन सक्यौँ, त्यो सबैभन्दा ठुलो संसारलाई चकित बनाउने खालको परिणाम थियो।
संसारका कम्युनिस्ट पार्टीहरूलाई नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्नुपर्छ, नेपालको कम्युनिस्ट पार्टीहरूलाई हेर्नुपर्छ र उसले सरकार कसरी निर्माण गरिरहेको छ त्यो अध्ययन गर्ने एउटा थलो दुनियाँलाई चाहिँ एउटा म्यासेज दिने खालको चाहिँ अवस्था सिर्जना भएको थियो। तर विडम्बना के भयो भने त्यस पछाडि पार्टी नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी मिलेर बनेको नेकपा, जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभयो, पहिला एमालेको पनि केन्द्रीय अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा पार्टी एकता गर्ने खालको कुरो अघि यहाँ थोरै प्रसङ्गमा आइसक्यो। के भन्दाखेरि असाध्यै जालसाजीपूर्ण ढङ्गले एउटा बलियो सरकार निर्माण गरेर आफू बलियो प्रधानमन्त्री हुने भन्ने हिसाबले मात्रै गरिएको रहेछ। हामी कति खुसी थियौँ, हामी कति धेरै चाहिँ आशावादी थियौँ। अब सरकार चाहिँ दुई तिहाई नजिकको कम्युनिस्टको सरकार बनिसकेपछि सारा कुराहरू अघि मैले भने जस्तै हामीले थुप्रै समाजवादी दिशामा चाहिँ अगाडि बढ्नुपर्नेछ। यहाँ थुप्रै खालको विकृति विसङ्गति भएका विभेदहरूको अन्त्य गर्नुपर्नेछ। वास्तविक एउटा समुन्नत समाज निर्माण गर्नुपर्नेछ, आर्थिक क्रान्ति गर्नुपर्नेछ, धेरै कुरा गर्नुपर्नेछ। त्यो गर्न सक्ने सरकार भनेको त कम्युनिस्ट पार्टीको सरकार मात्रै हुन सक्छ, अरूको हुन सक्दैन। अहिले पनि हामीले दाबी गर्ने त्यही हो र सत्य कुरा पनि त्यही हो। केही यहाँ नेपालमा के गर्न सक्छ अर्थात् विश्वमै गर्न सक्छ भने पनि अलिकति राम्ररी प्रगतिशील ढङ्गले होइन, न्यायोचित हिसाबले सरकार या त राष्ट्रको नेतृत्व गर्न सक्छ भने त्यो कम्युनिस्टले मात्रै गर्न सक्छ। आर्थिक उन्नति र प्रगति गराउने कार्यदिशातिर अब हामी त्यो बाटोमा अगाडि बढ्ने, त्यसको लागि सच्चा कम्युनिस्ट पार्टी जरुरी हुन्छ। त्यसको लागि त्यो हिम्मत चाहिँ अहिले झलनाथ खनाल र माधव नेपाल आदरणीय नेताहरूले लिनुभएको छ। आजीवन चाहिँ आफूले चाहिँ बनाएको घरलाई अलिकति फोहोरको डङ्गुर भइसकेपछि त्यसलाई सफा गर्न नसके अलिकति परतिर अर्कै बाटो रोज्नुपर्ने हुन्छ होला, अर्कै छाती खडा गर्नुपर्ने हुन्छ होला। त्यो हिसाबले हामी अहिले विद्रोह गरेर यो अवस्थामा आएका छौँ। त्यसैले हामी अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी तर्फ सबै युवाहरू आबद्ध हुनुपर्नेछ। आज तेह्रथुमबाट युवा तपाईँहरूले उद्घोष गर्नुहुनेछ। हिजो हामी जुन अवस्थामा थियौँ, हिजो जुन दलमा थियौँ, त्यो दलले चाहिँ काम गर्न नसकेपछि नयाँ बाटो हामीले खोजेर नयाँ मार्ग हामीले पहिल्याएर हामीलाई जनतालाई चाहिँ एक किसिमले मुक्ति दिलाउने अबको जुन कार्यभार हो त्यो पुरा गर्ने बाटोतिर हामी अग्रसर भएका छौँ भनेर त्यो हिम्मतका साथ सबै छवटा पालिकाका साथीहरूले, युवा साथीहरूले त्यो उद्घोष गर्नुहुनेछ, त्यो जिम्मा लिनुहुनेछ, त्यसको लागि तयार हुनुहुनेछ भनेर म विशेष आग्रह गर्न चाहन्छु। तपाईँ हामी तेह्रथुमे फेरि युवा भएको हुनाले, तपाईँ हामी तेह्रथुमे कार्यकर्ता, नेता कार्यकर्ता भएको हुनाले अरू देशको अरू जिल्लाको उहाँहरू इलाम जिल्ला र चाहिँ झापा जिल्लाबाट आउनु भएको छ, उहाँहरूभन्दा धेरै हाम्रो जिम्मा छ, हाम्रो कार्यभार अनेक बढी छ। किनभने हाम्रो तेह्रथुम जिल्लामा जन्मेका केपी शर्मा ओली यस्तो छड्डु चुपी चण्डाल मान्छेले कम्युनिस्ट आन्दोलनलाई चाहिँ पुरै चाहिँ तपाईँको विग्रहमा लगेर यो पुरै पातालमा भसाउन आँटेछ। त्यसैले हामी तेह्रथुमे नै जनता भएको हैसियतले हामीलाई अझै बढी जिम्मेवारी छ। यहीँबाट हामीले उद्घोष गर्नुपर्छ। उसले झन्डा जुन चाहिँ कम्युनिस्ट आन्दोलनको झन्डा झुकाउन खोजेका छन् त्यो विद्रोहको झन्डालाई माथि उचाल्ने हामीले अहिले चाहिँ उद्घोष गर्नु परेको छ। यो हाम्रो कर्तव्य हो। अरू जिल्लाको भन्दा, अरू जिल्लाको युवाहरूभन्दा तपाईँ हाम्रो कर्तव्य अलिकति बढी छ। त्यसतर्फ तपाईँहरूलाई म विशेष आग्रह गर्न चाहन्छु। त्यसको लागि तपाईँहरू तयार हुनुहोस्। आज एउटा चाहिँ उद्घोष गरेर जिल्ला जिल्ला गाउँ गाउँमा जानुहोस्, जाउँ, हामी सँगै छौँ, हामी लागिरहेका छौँ, हामी पनि छौँ, म पनि युवै हुँ भनेर दाबी गरौँला, तर उमेरको हिसाबले मलाई चाहिँ युवाहरू तपाईँको कमिटीमा बस्न दिँदैन। त्यो मैले सायद विधानभन्दा अलिकति माथि पुगेँ होला भन्ने लाग्छ। तर तपाईँहरूको जस्तै जोस जागर सारा बोकेर हामी पनि लागेका छौँ। यो हिसाबले चाहिँ अब लागेर हामीले हाम्रो अब समाजवादको यात्रालाई अगाडि बढाउने जुन कार्यभार हो त्यो एउटै मात्रै पार्टीले गर्न सक्छ भन्ने हाम्रो दाबी छ। लामो एउटा चाहिँ अध्ययन, लामो एउटा लगाव, यो सारा कुराबाट हाम्रो अनुभवले अब चाहिँ त्यो सही बाटोबाट हामीले जनतालाई मुक्ति दिन सक्छौँ भने त्यो एउटै मात्रै पार्टी हुन्छ जुन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भनेर हामी त्यहाँतिर गोलबन्द हुँदैछौँ। र सारा हाम्रा गाउँ बस्तीतिर अब अहिले छतरबाट जो पार्टी प्रवेश गर्दै हुनुहुन्छ हाम्रो कमरेड बादलको असाध्यै ठुलो योगदान लगानी छ। लगभग एउटा वार्ड उहाँले चाहिँ पुरै अहिले नै चुनाव जित्ने अवस्थामा पुरै सक्नु भएको छ, दोस्रो वार्डमा छिर्नु भएको छ, तेस्रो वार्डमा छिर्नु भएको छ। ती सबै कुराहरू हेर्दै हामीले यही किसिमले चाहिँ हामी एवं रीतले जाउँ। आठैतिरको निकै राम्रो छ, साथीहरू आठैबाट जो आउनु भएको छ उहाँहरूलाई थाहा छ।
फेदापमा निकै राम्ररी प्रगति भइरहेको छ। फेदापको साथीहरू यहाँ आउनु भएको छ। मेन्छ्याममा धेरै राम्रो छ। मेन्छ्याम हाम्रो राज्य मन्त्रीज्यूकै गाउँ हो। त्यसैले यो म्याङलुङमा हामी लागिरहेका छौँ। लालीगुराँसमा हाम्रो साथीहरू धेरै राम्ररी अगाडि बढ्नु भएको छ। त्यो हिसाबले हेर्दाखेरि हामी असाध्यै कमजोर अवस्थामा पटक्कै छैनौँ। मैले धेरै ठाउँ अन्तर्वार्ताहरूमा भन्ने गरेको छु, तपाईँहरूले हेर्नु पनि भयो होला, हामी जिल्लाको निर्णायक शक्ति हौँ। हामी बिना कुनै पनि दल अहिले मेजोरिटीमा जाने अवस्थामा छैन। त्यसैले हामी निर्णायक शक्ति भनेपछि हाम्रो हातमा चाहिँ रिमोट हाम्रो हातमा हुन्छ। हाम्रो हातमा रिमोट हुनु भनेपछि हामी एउटा राम्रै भनौँ न, राम्रै हाम्रो उपस्थिति हुन्छ, राम्रै हामी जिम्मेवारीका साथ जिल्लाको राजनीतिलाई हामी नियन्त्रण गर्ने, सन्तुलन गर्ने ठाउँमा हामी हुन्छौँ। त्यो भएको हुनाले हामी अब त्यसरी बढौँ। मैले यहाँनिर चाहिँ युवा साथीहरू आउनु भएको हुनाले अलिकति समय बढी लिएँ। हाम्रो कमरेडहरू आजै चाहिँ भोजपुर पुग्दै हुनुहुन्छ बेलुकी, त्यसो भएको हुनाले समय अलिकति मैले लिएँ। तपाईँहरूलाई भोजपुर पुग्ने गरेको समय हुन्छ, अलिकति हतार हतार नन स्टप जानुपर्ने हुन्छ होला भनेर मैले केही समय लिएकोमा अलिकति माफी माग्दै अब बन्ने जुन युवा जिल्ला कमिटी हो, यो जिल्ला कमिटीले वास्तवमा अब तेह्रथुमको राजनैतिक भविष्यको यात्रा तय गर्नेछ, राजनैतिक भविष्य, भाग्य र भविष्य निर्माण गर्नेछ। त्यसको लागि सशक्त एउटा युवा कमिटी बन्नेछ भन्ने हिसाबले मैले त्यो अपेक्षा गर्दै त्यसको लागि मैले पार्टीको तर्फबाट शुभकामना दिँदै र त्यसको लागि पार्टीको तर्फबाट के के सहयोग गर्नुपर्दछ त्यो सम्पूर्ण खालको सहयोगहरू हामी पार्टीको तर्फबाट सहयोग गर्छौँ भन्ने वचन र प्रतिबद्धता ज्ञापन व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।
Menchhyam Online TV.
Subscribe गरिदिनु।